यो चाहिँ बारा जिल्लाको जितपुरको दृश्य देख्न सक्छ। हेर्नुहोस्, जितपुरमा अति नै छठ लागेको र छठ लागिसकेको छ। दसैँ तिहार सके सँगसँगै अति नै ठुलो मान्छेको भिड छ यहाँ, छठ लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। यो दृश्य हो जितपुरको, हजुर जितपुरको दृश्य हो।
60 रुपया।
अति नै भिडभाड छ मान्छेहरूको। हेर्नुहोस् यो जितपुरमा, हेर्नुहोस् जितपुरमा अति नै भिडभाड छ है मान्छेहरूको। यहाँ चाहिँ छठ लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले।
दू आदमी बानी।
यो दृश्य हो बारा जिल्ला जितपुरको, जितपुर नगरपालिकाको दृश्य हो। हाट बजार लाग्ने ठाउँमा अति नै ठुलो भिडहरू छ यहाँ, भिडहरू छ मान्छेहरू। चारैतर्फको मान्छेहरू यतै आउँछ सामान किन्नको लागि।
20 गो बा।
सिमरा र यो चाहिँ वीरगन्जको बिचमा पर्ने अति नै ठुलो बजार हो यो जितपुर बजार।
ओ खुदरा नहीं के रुक नहीं यार, पैसेंजर के भाई
हेर्नुहोस् फलफुलहरू, स्याउहरू थुप्रैहरू छ, स्याउहरू अन्त स्याउहरू टन्नैहरू छ, स्याउहरू फलफुलहरू हेर्नुहोस्, केराहरू टन्नै छ है। हेर्नुहोस् देख्न सक्नुहुन्छ। यो चाहिँ जितपुरको बजार हो। मान्छेहरू यति राति पनि भिड छन् यहाँ।
500 खुदरा में घर पर भी 440 गो रुपया पूरा।
अब हामी सिमरा लगायत हुलास, जगदम्बा लगायत पदलयातिर जाँदैछौँ हामी। पदलयाको दृश्य, सिमराको दृश्य, हुलास को दृश्य पनि देख्न सक्नुहुन्छ हजुरले। यहाँ अति नै मान्छे भिडभाड छन् यति राति पनि। यहाँ 7-8 बजिसकेको छ।
चलते बानी भाई।
यो दृश्य हो बारा जिल्ला जितपुरको दृश्य हो। अब हामी सिमरातिर लाग्दैछौँ, सिमरातिर जाँदैछौँ। हेर्नुहोस् सिमरातिर हिँडिरहेको छौँ। यो माथितिर जाने गाउँतिर जाने रोड हो, देख्न सक्नुहुन्छ। यहाँ थुप्रै मान्छेहरू छन् यहाँ। दसैँ तिहार लागे सँगसँगै यहाँ छठ पनि लागिरहेको छ तराईमा। अति नै ठुलो छठ मानिन्छ तराईको बासिन्दाले, अति नै ठुलो भव्य। त्यही भएर हेर्नुहोस् जितपुरमा मान्छेहरू थुप्रै भिड थियो, अघि देख्न सक्नुभयो हजुरले। अब हामी लाग्दैछौँ सिमरातर्फ। अब सिमरातिर जाँदैछौँ। सिमरा, जगदम्बा, हुलास हुँदै पदलयासम्म जाँदैछौँ हामी। पदलयासम्मको दृश्य देख्न सक्नुहुन्छ हजुरले। यो अहिले चलेको इबी गाडी हो। हेर्नुहोस् इबी गाडी अति नै महँगो पनि पर्छ यो गाडी। टाटा सुमो भन्दा पनि महँगो पर्छ यो। यो महँगो पर्छ होइन अङ्कल यो गाडी?
हो,
कति करस हुन्छ अङ्कल यो गाडी?
यो 37 लाख।
37 लाख रुपियाँ। अनि
गर्दा गर्दा 40 परिहाल्छ सबै गरेर।
40 पर्छ। यो अहिले अति नै भाइरल गाडी हेर्नुहोस्, टच है यो पुरै घडी सडी सबै यहीँ गानासाना बजाउनु मिल्ने अति नै यो भाइरल गाडी हो अहिले इबी गाडी भनेको। यो इबी गाडी चलेदेखि हेर्नुहोस् अति नै मान्छेलाई सुविधा छ। भाइरल गाडी हो इबी गाडी भनेको। महँगो पनि महँगो पर्छ, 40 लाख रुपियाँ पर्न जान्छ अरे समथिङ। टाटा सुमो भन्दा पनि बुलेरो भन्दा पनि महँगो पर्न गयो यो गाडी। अहिले अति नै भाइरल गाडी मानिन्छ यो। टाटा सुमो भन्दा पनि अति नै अहिले टाटा सुमोलाई फलो फाल्यो यो गाडीले, इबी गाडीले। अहिले।
काठमाडौँ पनि यो गाडी चल्छ, विराटनगरसम्म, जनकपुरसम्म र पदलया वीरगन्ज पनि यही गाडी चल्छ, हेटौडा, नारायणघाट सबै ठाउँ चल्छ। तराईको एरियामा अहिले यो गाडी अति नै फेमस भइसकेको छ यो इभी गाडी। झट्ट हेर्दाखेरि कार जस्तो देखिन्छ यो गाडी, लगभग कारकै स्टाइलमा बनाइएको छ इभी गाडी। महँगो पनि उति नै महँगो पर्छ, चढ्न पनि सुविधा छ, मजाले आनन्दै। हेर्नुहोस् चुरोट फ्याक्ट्री है, नेपालमा सबैभन्दा चुरोटहरू यतैबाट पाउँछ है, चुरोट फ्याक्ट्री, चुरोट यतैबाट पाउँछ है। हेर्नुहोस्, अब हामी करिब करिब सिमरा बजार पुग्न लागिसकेको छौँ र सिमरा बजारको दृश्य पनि देख्न सक्नुहुन्छ यहाँ। सिमरा बजार नजिक नजिक आइसकेको छौँ हामी। अब हामी सिमरा बजार आइपुग्यौँ। हेर्नुहोस् सिमरा बजार, यहाँ बारा जिल्लाको यहाँ चाहिँ विमानस्थल पनि छ, यहाँ नजिकै एउटा विमानस्थल छ।
ए भाइ जोड से काहे नहीं
हेर्नुहोस् सिमरा बजार, ए अटोहरू टन्नै छन् यहाँ, अटोहरू गाडीहरू। यहाँ नजिकै एउटा विमानस्थल पनि छ। यहाँ बारा जिल्लाको सिमरामा एउटा विमानस्थल पर्छ। यहाँ काठमाडौँ
ये बा तो नीचवा के नीचवा में
प्रायः काठमाडौँ चल्छ यहाँ प्लेनहरू।
लॉक लागल बा। खोली नीचे ला यही जगह लोग दे देला बा।
यो सिमराको दृश्य हो। ए अटो टन्नै छन् हेर्नुहोस्। डुमरबाना, औरा, फतेहपुर तपाईँको यहाँ त्यहाँ चल्ने अटोहरू यिनीहरू थुप्रै अटोहरू छन्। हेर्नुहोस् यो तलको बाटो छ, यहाँभित्र डुमरबाना, औरा, जैतापुर, फतेहपुर थुप्रै गाउँहरूमा जान्छ यो बाटो, तलको बाटो। र रङ्गशाला पनि त्यतैबाट जान्छ। हेर्नुहोस् सिमरा बजार। आइपुग्यो हामी सिमरा टेलिकम। अन्त टेलिकम छ यहाँ, टेलिकमको टावर रातिमा त्यो देखेको छैन टेलिकम। अब हामी जगदम्बा आइसक्यौँ। अब जगदम्बा यहाँ थुप्रै फ्याक्ट्रीहरू छन्, यहाँ पुरै फ्याक्ट्रीहरू नै जस्ताहरू लगायत विभिन्न फलामका काठीहरूदेखि लिएर सरियाहरू बन्छ यहाँ जगदम्बामा। र यहाँ हेर्नुहोस्, यहाँ नुन पनि यतै पाउँछ है, नुनको गोदाम बन्छ त्यहाँ, नेपालभरि जान्छ यहाँ, यता इन्डियाबाट आउँदो रहेछ नुन, जुन प्याकेटवाला नुन। अब हामी यहाँ हुलास आइसक्यौँ। अब हुलास यता पनि ठुल्ठुलो फ्याक्ट्रीहरू छन्। हुलासमा पनि, हुलास र जगदम्बा भनेको बारा जिल्लाकै धेरै नै फ्याक्ट्री भएको ठाउँ हो। र यहाँ ठुल्ठुलो फ्याक्ट्रीहरू छन्, सरिया, टिनको पाताहरू लगायत फलामका काँटीहरू थुप्रै यहाँ यतै बनाउँछन्। हेर्नुहोस् गाडीहरूको जाम रहेछ यहाँ, पुरै गाडीहरू रहेछ यहाँ। यो चाहिँ हुलास हो। हामी केही छिनपछि जाँदैछौँ। अब देख्न सक्नुहुन्छ हजुरले, बारा जिल्लाको मेन पोइन्ट भनेर चिनिन्छ पदलया चोक। जताकतै जान पाउँछ, नारायणघाट, हेटौडा, वीरगन्ज र यता चपुर, बागमती, जनकपुर, इटोरी, धरान, झापा, इलाम लगायतका थुप्रै ठाउँहरू जाने ठाउँ मेन बाटो, मेन चोक र बारा जिल्लाकै मेन पोइन्ट भनिन्छ। त्यो दृश्य पनि देख्न सक्नुहुन्छ हजुरले, अति नै राम्रो छ त्यहाँ। हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अब हामी पदलया चोक पुग्नै लागिसकेका छौँ। पदलया चोकको दृश्य देखिसकेको छ। बारा जिल्लाकै मेन पोइन्ट भनेर पनि चिनिन्छ। अति नै राम्रो सुन्दर ठाउँ छ यहाँ। चारै बाटो जुनसुकै ठाउँ जाने यतैबाट गाडी मिल्छ। सिक्किम दार्जिलिङ जाने गाडी पनि यतैबाट पाउँछ। हेर्नुहोस् हामी पुगिसक्यौँ पदलयाको मेन चोकमा, चोक नजिकै आइसक्यो। हेर्नुहोस् यहाँ बत्ती बलिरहेको छ, महेन्द्र राजमार्ग भन्ने ठाउँ। यी वा हेर्नुहोस् अति नै राम्रो, सबै यहाँ होटेलहरू हो नि यिनीहरू। हेर्नुहोस् महेन्द्र राजमार्ग,
केन जाने?
म त पारिनँ है अङ्कल।
पारी।
हेर्नुहोस् अति नै राम्रो छ यहाँ।
ट्रक लग्यो। खाली छ दाइ।
त्यो चाहिँ मेन चोक, यहाँनिर मेन चोक, ए अति नै राम्रो छ। ए यहाँ काउन्टर हो, पश्चिम पूर्व जाने काउन्टर,